नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 316औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म Rajendra Man Bajracharya. सदाझै नेपाल भाषा, नेपाली र अंग्रेजीमा प्रसारण गर्न गइरहेको यो वज्रयान बौद्ध शिक्षा, Vajrayana Buddhist Education, यहाँहरूले विगत 10 दिनदेखि निरन्तर पञ्चबुद्धको बारेमा जानकारी लिएर आइराख्नु भएको छ। हो आदरणीय कल्याण मित्रहरू, आज पनि यिनै कुराहरूलाई निरन्तरता दिने प्रयासमा रहेको छु। My dear Dhamma friends and followers, Namo Ratnatrayaya. I welcome all of you in Vajrayana Buddhist Education 316 episode. Today also I am going to describe you about the Pancha Buddha in Vajrayana Buddhist Education, the 10th episode of Pancha Buddha. As usual, I will give you teachings first of all in Nepali Bhasha, then in Nepali and in English. हनेबहःपिं सकलें कल्याण मित्रपिं, कल्याण पासापिं, ज्वजलपा, नमो रत्नत्रयाय। खः, थौं नं जि वज्रयान बौद्ध शिक्षा योगु 316औं भाग ज्वनाः छलपोल छिकपिं न्ह्यःने दं वये धुनागु दु। थौंया श्रृङ्खला नं निरन्तर यानावयाच्वनागु पञ्चबुद्धया बारेलय् मेगु पक्षं जिं चाहिँ जानकारी बीगु ज्या यायेत्यनागु दु। थ्व वज्रयान बौद्ध शिक्षालय् पञ्चबुद्ध अर्थात् मूर्तिया जानकारी बीमाःगु खँ ला जिं न्हापा नं छलपोल छिकपिन्त धाये धुनागु हे दु। वज्रयान बौद्ध शिक्षां थ्व चाहिँ दय्कातःपिं द्यः द्यःपिं, तथास्तु धकाः वरदान बीपिं द्यः द्यःपिं मखु। थ्व धकाधीगु ज्ञान कायेगु निमित्त छगू पाठ्यवस्तु सफू थें यानाः दय्कातःपिं खः। अय्‌जूगुलिं अज्ञानतावश द्यः पुज्याना छु दइ, द्यः पुज्यानाः झन नोक्सान जक जुल धकाः गुपति अज्ञानतावश व्याख्या विश्लेषण यक्व हे जुइ थालय् जूगुलिं वास्तवय् द्यः द्यःपिं धकाः धइगु थ्व पाठ्यवस्तु खः। द्यः द्यःपिनिगु पाखें झीसं द्यः द्यःपिनिगु हस्तमुद्रा, द्यः द्यःपिनिगु आसन, अले वसपोलपिनिगु वर्ण आदि पाखें झीसं कायेगु शिक्षायापति ज्ञान खः धकाः धयाः न्ह्यब्वया वयाच्वनागु खः। वास्तविकता थुइकेगु निमित्त थ्व निरन्तर न्ह्याःवनी। थौं नं जिं पञ्चबुद्धयापति खँत न्ह्यःने यंके त्यनागु दु। झीसं वैरोचन बुद्धया झी चाहिँ थ्व शक्ति अथवा चाहिँ ज्ञान कथं प्रज्ञा ज्ञानय् झीसं चाहिँ वज्रधातेश्वरी धकाः धयाः चाहिँ जानकारी बी धुनागु हे दु। अक्षोभ्यया चाहिँ ज्ञान कथं, प्रज्ञा ज्ञान कथं लोचनय् अन मामकी रत्न सम्भवया व पान्दरा चाहिँ झी चाहिँ थ्व अमिताभ बुद्धया खःसा अन वया तारा, हरित तारा कथं अमोघ सिद्धिया थ्व चाहिँ ज्ञान खः, प्रज्ञा ज्ञान धकाः धयाः जिं चाहिँ जानकारी बियाच्वना, न्हापा नं बी धुनागु खः। थ्व पञ्चबुद्ध सृजना यानातःगुलिं पञ्चबुद्धया आधारभूत सिद्धान्त छु छु खः धकाः धइगु सन्दर्भय् थौंतक द्वीप अर्थात् स्वभाव कथं पूर्व, पश्चिम, उत्तर, दक्षिण व मध्य भागया कथं चाहिँ जानकारी बियागु जुल। पूर्वलय् अक्षोभ्य बुद्ध, पश्चिमय् अमिताभ बुद्ध, दक्षिणय् रत्नसम्भव बुद्ध, उत्तरय् अमोघ सिद्धि व दथुइ लाक वैरोचन बुद्ध। अथें तुं हे स्वभाव, मण्डल स्वभावय् चाहिँ महाभूत कथं, पञ्चमहाभूत कथं चाहिँ अन्तरिक्ष कथं वनी बखतय् वैरोचन आकाश, अक्षोभ्य जल, रत्नसम्भव पृथ्वी, अन वया अमिताभ ताप व अमोघ सिद्धि वायु कथं खः धकाः धयाः म्हिगः तिनि जानकारी बियागु जुल। अथे हे तुं हे इन्द्रिय धातु कथं वनी बखतय् मिखा धकाः धयाः धइगु वैरोचन, अन वया चाहिँ न्हाय् धकाः धयाः धइगु अक्षोभ्य, न्हाय्पं धकाः धइगु रत्नसम्भव, अन वया मि धकाः धयागु थ्व चाहिँ नि अमिताभ बुद्ध व थुकथं हे चाहिँ नि झीगु चित्त मन धकाः धयागु अमोघसिद्धि बुद्ध खः धकाः धयाः नं जानकारी बी धुनागु जुल। थ्वया नापनापं रूपस्कन्ध वैरोचन बुद्ध, गन्धस्कन्ध अक्षोभ्य बुद्ध, स्रोत वा चाहिँ नि शब्द वा वेदना स्कन्ध रत्नसम्भव, अन वया चाहिँ नि रस स्कन्ध अमिताभ व स्पर्श स्कन्ध कथं अमोघसिद्धि धकाः धयागु जानकारी नं बी धुनागु जुल। थुकथं हे वायुलय् प्राणवायु वैरोचन, अपान वायु अक्षोभ्य, समान वायु रत्नसम्भव, उदान वायु अमिताभ व व्यान वायु अमोघसिद्धि। वर्ण कथं तुयुम्ह वैरोचन, वँचुम्ह अक्षोभ्य, म्हासुम्ह रत्नसम्भव, अमिताभ ह्याउँम्ह व अमोघसिद्धि वाउँम्ह खः धकाः धयाः नं जानकारी बी धुनागु जुल। अन वसपोलपिनिगु क्षमता कथं चाहिँ नि बल कथं वनेबलय् श्रद्धा बल अर्थात् श्रद्धाया ज्ञान धकाः धइगु वैरोचनी पाखें कायेगु खः। वीर्य उत्साहया ज्ञान अक्षोभ्य पाखें, स्मृति सम्झनाया ज्ञान रत्नसम्भव पाखें, अले समाधिया ज्ञान अमिताभ पाखें खःसा प्रज्ञा ज्ञान चाहिँ नि अमोघसिद्धि पाखें कायेगु खँ नं छलपोल छिकपिन्त जिं कने धुनागु जुल। थुकियात अले व्यवहारय् छ्यली बखतय् वैरोचनी ज्ञान झीसं थुइके फइ, थुइका काये फइ। व थुइकागु ज्यायात अक्षोभ्य ज्ञान झीसं मेपिन्त नं कने फइ। अन वया रत्नसम्भवया ज्ञान उकियात व्याख्या विश्लेषण याये फइसा, अन अमिताभया ज्ञान उकियात अनुभव अनुभूति यानाः चाहिँ नि काये फइ। व अनुभव अनुभूति यानाः व्याख्या विश्लेषण यानाः प्रज्ञा ज्ञान बीगु चाहिँ नि ज्ञान चाहिँ नि उकियात व्यवस्थापनया ज्या धाःसा अमोघसिद्धि बुद्ध पाखें याये फइ धकाः धयागु नं जानकारी बी धुनागु जुल। थुकथं हे वैरोचन बुद्ध सुथय्, न्हिनय् मध्याह्न अक्षोभ्य बुद्ध, अन वया बहनी रत्नसम्भव बुद्ध, झी सनिलय् अमिताभ बुद्ध खःसा अमोघसिद्धि बुद्ध मध्यरातया उपति कथं झीसं थुइके फइगु नं कने धुनागु जुल। थुकथं हे अले बीजाक्षरय् वैरोचनया बीजाक्षर ओं हे अथवा झी चाहिँ नि अक्षोभ्यया बीजाक्षर ह, स्वा रत्नसम्भवया, आ अमिताभया व हा अमोघसिद्धिया बीजाक्षर खः। थुकथं हे अले चाहिँ नि आः थौं बाकी दनिगु खँयात नं जिं कनावने त्यनागु दु। वाहन कथं चाहिँ नि यो खँ काये बखतय् सिंह बाहां वैरोचन, वैरोचन सिंह बाहां, वाहन धकाः धयाबलय् थ्व वाहन मखु, यात्रा यायेगु वाहन मखु। वैरोचन बुद्धया गति गयाउ जुइ धकाः धायेबलय् सिंहया थें याउ गति जुइ। सिंह निडर जुइ, निर्भय जुइ, निरन्तर न्ह्याःवना च्वनी। हो, वैरोचन बुद्धया गति नं थ्व निरन्तर न्ह्याःवना च्वनी, निक्लेश जुयाः न्ह्याःवना च्वनी, स्वार्थ रहित कथं न्ह्याःवना च्वनी, अले मदिसें मग्याक्क न्ह्याःवना च्वनी। अय्‌जूगुलिं वैरोचन बुद्धया गुणया आधारय् कयाः थ्व सिंह वाहन धकाः धयातःगु खः। तर थुइकेत अपव्याख्या यानाः अंग्रेजीं याइबलय् भेहिकल धकाः धयाः धायेसाथं गथे गनेद्यःया तिछु महां धकाः धयाः हिन्दू धर्मय् धाइ, कुमारया मयूर वाहन धकाः धयाः धाइ, अथें तुं खः धकाः धयाः धाल। तर बौद्ध धर्मय् थ्व वाहन धकाः धयाः धइगु उइगु व द्यःयागु गुण खः, यात्रा यायेगु वाहन, भेहिकल मखु। अन वनाः अक्षोभ्य बुद्ध यागु गुण गयाउ धायेबलय् किसि औथें यागु गुण। गन पलातल अन अडान कयाच्वनेगु। अले धरतीत अन नं छुं नं चाहिँ नि उत्पात मचाये मयायेमा धकाः धयाः धरतीत समान यायेगु ज्या। अय्‌जूगुलिं वैरोचन बुद्धया बाहां कथं किसि बाहां धकाः धयाः धयातःगु जुल। अन वयाः रत्नसम्भवया बाहां धकाः धयाः धइगु सल बाहां। सल गुकेइत तुरंग गाडिया ढ्याउ यही वो तुरंग बहा सल बहा गाडीमा एकदम रफ्तारै बयाउनी सल गब्लेन फेटी मुखो छलपोल छिकबिन्छ याद बिजाजीमा सल फेटु गाडा यो अन्तिम अवस्था तेल गाडिया नठाई। एजुन्ती रत्न सम्भव बुद्ध यो गुण गयाउट गाडा छ निरन्तर मदिश्य हुन चनिगो एकदम रफ्तारै हुन चनिगो वो भिङ्गु बाणागो जैव निमित्त गब्लेन डिपा मकागो वन चनिगो इत एजु नीति रत्न सम्भव बुद्धको बहा ठो चाहिँ सल बहा जो ने जो खतगा डाल्लासा अमिताभ बुद्ध यो बहा मयूर बहा ख ठो मयूर बहा गाडिया यो मयूरी गुण गया त्याबले मेपिन्ट भय रहित यागो। एजुन्ती छलपोल सिकपिन्छ याद यान बिजाजीमा छि गठाम गबले प्रजय बखते लुखा फुसे अन मेखपा टेउ चलन दु। वो मेखपा अन छुन विशेष पूजा न आवश्यक दु। अले कोठा गनन पूजा कोठा लुखा चोया चाहिँ मेखपा तल्लगारिया रासा प्रदूषित वायु अनुद्वावी मुखु गाडियो ठो विश्वास दु वास्तविक खन ख। ठोय कारण अमिताभ बुद्ध ढगारिया ढेमेचा थाउ शरीर दुगु गुपति रश्मि एकदमै अनचनी यन्चनिउ कारण अले प्रस्फुटन यन्चनिउ कारण वो निखारे दुगु अथवा चाहिँ बाणागो वस्तुले बामलागो वस्तु मिसे दुई फैमुखु मयूर बा याना तैटाउ जनि जुल। अनवया गरुड बा गाडिया जनि गरुड बा अमोघसिद्धि बुद्ध यु जनि जुल। गरुड चिसन eagles I view गाडिया ढ्याउ चलन न दु अंग्रेजी eagles I view गाडियाले समष्टिगत रूपमा छुइकेगु सिकेगु ज्या तो गरुड बान चाहिँ गरुड यो गुण जुल। ए जुन ती समष्टिगत रूपमा खङ्केगु ज्याइ त अले अमोघसिद्धि बुद्ध वो दक्कुहे जीव जन्तु पिण्ड भी उद्धार यो निमित्त खङ्कीको जुन नीति गरुड बाँध गाडिया चाहिँ ठो चाहिँ तैटागु खटा ख। आदरणीय कल्याण मित्रपि अले थुक्छ चिछुलेसा प्रत्येक चिले छि वैरोचन बुद्ध प्रत्येक ची थुक्छ धर्म चक्र प्रवर्तन यु कारण चक्र धर्म चक्र खसा अनवया अक्षोभ्य बुद्ध यो चाहिँ ची गथे किसी ढिसिमिसी लाग छनि अठेन टोए अमोघसिद्धि बुद्ध यो गुण गाडियो न ढिसिमिसी लाग चनि जुइगो वो हिसाबमा वज्र अमोघसिद्धि बुद्धको ठो चाहिँ ची कथा ख। वज्र शून्यताई प्रतीक न ख, वज्र अधिष्ठान यो प्रतीक न ख, वज्र गाडियो चाहिँ निर्विकल्प निर्भय कथा अडान चाहिँ चनिको चिन ख। एजन्ती अक्षोभ्य बुद्ध ची कथा वज्र चाहिँ दैचौं खता। अनवया रत्न सम्भव बुद्धको चिजुल। रत्न ट्याबले छौ चाहिँ हिरा मोती जोहार रत्न त बहुमूल्यको चिज। रत्न सम्भव यो ज्या सिपयुक्त ज्या कुशलता यो ज्या अले पृथ्वी धरती या प्रतीक जो कारण रत्न सम्भव यो चाहिँ ची प्रत्येक ची रत्न खसा। अन चाहिँ पद्म अमिताभ बच्चन पद्म ढ्याबले पलिस्वा अमिताभ ठो चाहिँ बुद्धको ची जुल। पलिस्वा अमिताभ बुद्ध ची जु कारण न्याक्वे ह्याउसे चोना रात ताप चाहिँ जोसन अले अन चाहिँ ठो पद्म पलिस्वा यो बासं पलिस्वांयु शीतलता अन साम्य जुइ, पलिस्वांयु महत्व चाहिँ झीसं थुया जुल। थुकथं हे अमोघ वज्र अर्थात् अमोघ सिद्धि, अमोघ सिद्धियागु चिं विश्व वज्र, वज्र ड्याबले छगःजक वज्र जुल। अले अमोघ सिद्धियु वज्र दियो क्रस वज्र ठ्याक्कै ना चाहिँ न्यू कथं चाहिँ दुगु छाले क्रस वज्र ट्याबले थ्व क्रस वज्र इत बौद्ध भाषा विश्व वज्र ढकारिया है। विश्व है ठुके चाहिँ नि कैतेयु कारण हैन, विश्व है छत्र छाया व्यसनियु कारण हैन अमोघ सिद्धि बुद्धको चाहिँ विश्व वज्र ज्याचंगु जुल। अनवया झिसं चाहिँ कुल अर्थात् चाहिँ समाज कथं चाहिँ क्या बक्ते ठो वैरोचनी समाज छुले साले मोह समाज अर्थात् मोहन युक्त जीपिन्ट वो मोहन त्याग याकीगु, मोह पाके छुटकारे बिकेगु ज्याहे वैरोचन बुद्ध युखा। अथे सुन्ते द्वेष पाके छुटकारा बिकेगु ज्या अक्षोभ्य बुद्ध युखासा चित्त यो जनि स्वभाव सत्कार्य लगैयागुपट्टि गुण जनि त्यो समाज ज्यादगा ज्यादैगु रत्न सम्भव बुद्ध खा। अनवया राग पाखे मुक्त एकेगु ज्या अमिताभ बुद्ध युखा। अले चाहिँ थो चाहिँ समय पाखे बिचाइन न्याउनीको लम्पुकिनीको ज्या अमोघ सिद्धि युखा। अमोघ सिद्धि ठुक्छ चाहिँ जीवक्ते अनवया थो व्याख्या विश्लेषण है दके मध्ये लिपाङ्गो छुटकारिया रासा वैरोचन बुद्ध यो स्वाद गयाउलेसा। सुमनुन चाकुको अपयही वो चाकुको अपजु लगा रासा उके शरीर त शंका सुमनुन छुन विषय वस्तुले मोह तया जन ड्वाउनी मोहित जी अले अनुसारक उके चाहिँ रिस राग द्वेष न उत्पन्न जी। ए जुन्ती ऊ चाकुको वस्तु गाडियो गठे उप सेवन यामजो उइत ठिक्क मात्रा जग चाहिँ कामा अथेन्टु मोह पाखेन त्याग यामा लेयुपट्टि गुण त्यो चाहिँ चाकुको गुण इत ठिक्क मात्रा कामा गाडियो ज्ञान चाहिँ वैरोचन बुद्ध पाखे चेत दैगु चल। अन चाहिँ पालुगु गुके इना झिउ नसाइत उत्तेजित याफु उके पाखे बचे जित अक्षोभ्य बुद्ध यु चाहिँ गुण खसा स्वभाव खसा अर्थात् चाहिँ स्वाद खसा अन चाहिँ सिनोगु अपयपि उकेन छित शरीर हानि blood pressure देखि ओ एजुन चाहिँ त्यो चिनोगु सी पाखे चाहिँ छि बचे जिको गुण चाहिँ अर्थात् स्वभाव चाहिँ रत्न सम्भव बुद्ध पाखे दैछ। अन पाङ्गु पाखे बचे जिगु छित गु पाङ्गु चिज गाडिया ध्यासा त छुजी शरीर अमल पित्त वायु विकार त बढेजी ठुके बचे जी त सिस अमिताभ बुद्ध गुण चाहिँ सिकेको। अनवया खायुगु खायुगु ठिक्क लगा दिया रासा शरीरले त चित स्वस्थ सुनि भिउ साइन्सनि तर वो खायुगु वस्तु अपनल आ थौकने छुर्का ढ्याबले blood pressure या लोचङ कै चम्पिन्ट मी सूर्य दन साधन छबा नैबो ठिक जुइ गाडी आए। अठे खाइको जा जनि हि छगा नैबो ठिक जोड गाडी आए थो गलत अभ्यास का छाडासा मी अपन लगाडी आसा उके शरीरे दुनि झिगु नसाइत सिंकीगु ज्यान ये ख एजुन्ती थो शरीरे नसाइत सिंकीगु गाडी जन छुरासा अपो खायुगु वस्तु नलर गाडी आला प्रेसर what क्वावे न य अपो खायुगु वस्तु नलगा आसा मिखायु दृष्टिले चाहिँ असर जुइन य। एजुन्ती आदरणीय कल्याण मित्रपि थुक्न थ्व पञ्चबुद्धयु चाहिँ झीसं ज्ञान पञ्चबुद्धयात पुज्याना थ्व समग्र ज्ञानयात थुइकेगु सीकेगु जूनिंतिं झीसं छु याइ धकाः धया बखतय् वज्रयान बौद्ध धर्म पञ्चबुद्धयात पुज्याइ, अले थ्व ज्ञान दक्वं प्राप्त यायेत सनी सनी। वज्रयान बौद्ध धर्म छलपोल छिकपिन्सं स्यू हे जुल। न्याथेयागु तःधंगु वा चिधंगु, चिधंनिसें तःधं तक पुजा याइ बखतय् नं अन्थाय्‌लाक दकलय् न्हापां गुरु मण्डलार्चन याउपति अन धलं अभ्यास पुजा चाहिँ याइ। गुगु गुरु मण्डलार्चन याउ चाहिँ धलं अभ्यास पुजा धकाः धया धइगु हे छु धकाः धाःसा थःत ज्ञान गुण बियातःपिं गुरुपिन्त श्रद्धा यायेगु खः, सम्मान यायेगु खः। गुरु मण्डलार्चन याउ पुजा अभ्यास धकाः धया धइगु हे गुरु मण्डल धकाः धइगु हे यो थ्व समग्र शरीर खः। गुरु मण्डल धकाः धइगु anatomy science खः। अय्‌जूगुलिं थ्व गुरु मण्डलपाखें झीसं पुजा प्रारम्भ यात धकाः धाःसा शरीर विज्ञानयु दक्वं थुइकेत, अले पञ्चबुद्धयु ज्ञान गुण निसें कयाः दक्व ज्ञान गुण झीसं पुजा पाठं चाहिँ थुइका काये फइ। गबलय् तक थःत थमन्तु म्हसीके फइ मखु, अबलय् तक मेपिन्त म्हसीके फइ मखु। थःत थमन्तु म्हसीकेगु धकाः धइगु गुण गुकथं कायेगु धकाः धाःसा मेपिनिगु दृष्टिं थःत स्वयेगु। थःम्हं छुं नं याये बखतय् मेपिन्सं गुकथं मूल्यांकन यानाच्वंदी। जिं थ्व खँ ल्हाये बखतय् मेपिन्त फाइदा जुइकेमाः, थुकिं बेफाइदा जुइके मज्यू धकाः धइगु व उकथं मूल्यांकन यायेगु स्वयेगु हे थ्व गुरु मण्डलयु चाहिँ ज्या खः, anatomy साइन्सयु ज्या खः। अय्‌जूगुलिं थौंयात थ्व नेपाल भाषा थौंयागु थ्व ज्याझ्वः वज्रयान बौद्ध शिक्षायात थनें तुं क्वचाय्‌काः आः जि नेपाली भाषापट्टि वनेत्यना। छलपोल छिकपिन्सं अन्त तक नं स्वयाच्वना बिज्याइ धकाः धइगु भलसा कयाच्वना। भवतु सर्वमंगलम्। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 316औं श्रृङ्खलामा आज पञ्चबुद्धको विश्लेषण यो 12औं, 10औं श्रृङ्खलामा हामी रहेको छ। पञ्चबुद्धको ज्ञान गुणलाई किन हामीले वर्णन गर्यौं त भन्दाखेरि वज्रयान बौद्ध धर्मले सृजना गरेका देव देवताहरू हिन्दू धर्मको देव देवता जस्तै गरेर व्याख्या विश्लेषण हुने गरेको एकातिर छ भने अर्कोतिर मूर्ति, ढुङ्गा वा धलौत काठको मूर्तिलाई पूजा गरेर के पाउँछ भनेर अज्ञानतावश भइरहेको अपव्याख्यालाई हामीले शिक्षा मार्फत वास्तविक रूपमा वज्रयान बौद्ध धर्मले पूजा गर्ने कुनै पनि मूर्ति भनेको त्यो मूर्ति मात्र नभइकन त्यो भनेको ज्ञान प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने हाम्रो पाठ्य पुस्तक हो भनेर जानकारी दिने क्रममा अब शिक्षा हो भनेपछि ज्ञान प्राप्त गर्ने विषय त्यो चाहिँ पाठ्य पुस्तक हो भनेपछि त्यो पाठ्य पुस्तक भित्र के के कुरा रहेको छ भनेर जानकारी दिनु, दिलाउनु र त्यसको जानकारी हामीले प्राप्त गर्नु अति आवश्यक भएकोले देव देवता small letter जी लेखेर gods and goddesses लेख्ने वज्रयान बौद्ध धर्मको देव देवताहरू मध्ये पञ्चबुद्धको व्याख्या विश्लेषणलाई निरन्तरता दिएका हौँ। हो आदरणीय कल्याण मित्रहरू, यसै क्रममा हामीले दीप डिरेक्सन अर्थात् यो चाहिँ दिशा स्वभावमा मध्य भागमा वैरोचन, पूर्वमा अक्षोभ्य, पश्चिममा अमिताभ, रत्नसम्भव दक्षिणमा र अमोघसिद्धि उत्तरमा रहेको तर्फ फर्केको जानकारी दिइसकेको छु। मण्डल स्वभावको आधारमा त्यो पञ्चबुद्धको ज्ञानलाई हामीले व्याख्या गर्दाखेरि आकाश वैरोचन अनि जल तत्त्वको रूपमा अक्षोभ्य, पृथ्वी तत्त्वको रूपमा रत्नसम्भव, ताप राप तत्त्वको रूपमा अमिताभ र वायु तत्त्वको रूपमा अमोघसिद्धि बुद्ध हो भनेर जानकारी दिएका थियौँ। हो आदरणीय कल्याण मित्रहरू, यसै गरेर इन्द्रिय धातुको सन्दर्भमा हाम्रो आँखा भनेको Vairochan हो, हाम्रो नाक भनेको Akshobhya हो, हाम्रो कान भनेको यो रत्न सम्भव हो, हाम्रो जिब्रो भनेको Amitabh हो र हाम्रो समग्र शरीर यो बाह्य स्वरूप भनेको अमोघ सिद्धि हो भनेर जानकारी दिएका छौँ। त्यसै गरेर हाम्रो पञ्चस्कन्ध अनुसार, स्कन्ध विज्ञान अनुसार हामीले जानकारी दिनुपर्दाखेरि यो सम्पूर्ण बाह्य रूप भनेको वैरोचनलाई चिन्ने ज्ञान हो। अनि गन्ध बाह्य रूप केले देख्छ भन्दाखेरि आँखा इन्द्रियले बाह्य रूप देख्ने हो, घ्राण नाकले गन्ध थाहा पाउने हो, कानले सुनेर हामीले स्वर शब्द हामीले चाहिँ लिएर त्यसबाट वेदना उत्पन्न हुन सक्नेलाई हामीले नियन्त्रण गर्नुपर्छ भन्ने हो, ज्ञान लिने हो। अनि जिब्रोले हाम्रो स्वादको चाहिँ रस विज्ञानको ज्ञान लिने हो भने वायुले चाहिँ हामीले यो चाहिँ चित्त विज्ञानको ज्ञान लिने हो। जब हामी आँखाले हेर्छौँ, राम्रो भए मनपर्ने लिनु चाहने, नराम्रो भए हेर्नै नचाहने। त्यसै गरेर नाकले यो सुगन्ध भए सुँघ्न मन लाग्ने, दुर्गन्ध भए त्यसलाई चाहिँ छिछि र दूर दूर गर्ने। कानले एकदम मिठा शब्द र स्वर भएमा सुन्न मन लाग्ने, आफूलाई तारिफ गरेको मात्रै सुन्न मन लाग्ने, आफ्नो गुणलाई सुन्न मन लाग्ने, तर दोषलाई चाहिँ सुन्न मन नलाग्ने। यी र यस्तै कुराहरूमा जिब्रोले चाहिँ मिठो भए खान मन लाग्ने, च्वास्स परेको भए खान मन लाग्ने, त्यसलाई पनि हामीले अन्त गर्नु पर्दछ भन्ने ज्ञान Amitabh बुद्धको बाट लिने हो भने अनि चित्त विज्ञान वायुकोले हामीले यो चञ्चल मनलाई नियन्त्रण जबसम्म गर्न सक्दैन, चित्तलाई जबसम्म बाँडेर राख्न सक्दैन, तबसम्म हामी सही मार्गमा लाग्न सक्दैन भन्ने ज्ञान प्राप्त गर्ने हो। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी नै हामीले वायुमा प्राणवायु oxygen अनि अपान वायु carbon, oxygen Vairochan, अपान वायु Akshobhya, समान वायु रत्न सम्भव, उदान वायु Amitabh र व्यान वायु अमोघ सिद्धिको गुण हो। र यी वायु मध्ये दुईवटासम्म गडबड भएमा हाम्रो शरीरमा अलिअलि मात्रै बिरामी भइरहन्छ र 3-4वटा वायु बिग्रेको खण्डमा शरीरमा धेरै नै कठिन बिरामी हुन्छ र 4 वा 4 भन्दा वायु बिग्रियो भने त्यो व्यक्तिको अन्तिम अवस्था हो भनेर बुझ्नुपर्छ भनेर जानकारी दिएको थिएँ। वर्णमा सेतो, निक्लेश, हेर्दैमा राम्रो, जोसँग पनि मिल्न सक्ने वैरोचनको गुण। कल्याण मित्रको गुण वास्तवमा भन्यो हो भने वैरोचनको गुण हो। त्यसै गरेर निलो यो चाहिँ नि अक्षोभ्यको गुण, सिप युक्त गुण, क्षमता युक्त गुण, तर त्यो सिप र क्षमताले अभिमान अहंकारलाई त्याग्नुपर्छ भन्ने गुण Akshobhya बुद्धबाट हामीले सिक्ने गर्नुपर्दछ भनेको थिएँ। त्यसै गरेर पहेँलो, साधारण पहेँलो मात्रै भयो भने त्यो राम्रै हुन्छ, तर शरीरमा पहेँलो रोग jaundice लाग्यो भने त्यो व्यक्तिको मृत्यु पनि हुन सक्छ। जब कुनै कुरालाई गलत व्याख्या र विश्लेषण गर्यो भने त्यसरी लेखिएको पत्रिकालाई हामीले पत्रकारिता भनेर भन्ने गरेका छौँ। तसर्थ यी गुणहरूबाट पनि हामीले ज्ञान लिएर त्यो गहनतम अपव्याख्या हुने अथवा हाम्रो शरीरलाई आघात पुर्याउनेबाट हामी वञ्चित हुनुपर्छ र चाहिँ बच्नुपर्छ भनेर। रातो राम्रो, गुलियो, मिठो भन्ने छ। रातोमा पनि हामीले यो सही मात्रामा ज्ञान लिने Amitabh बुद्धको हो भने, अनि हरियो रङ अमोघ सिद्धि बुद्धको बारे जानकारी दिएको थिएँ। त्यसै गरेर यो ज्ञान दिने कुरामा धर्मधातु सुविशुद्ध मण्डलको ज्ञान भनेको Vairochan बुद्धको ज्ञान हो। आदर्श ज्ञान भनेको Akshobhya बुद्धको ज्ञान हो। समता ज्ञान रत्न सम्भवको बुद्धको हो भने प्रतिवेक्षण पछाडिसम्मको कुरालाई निर्क्योल गर्न सक्ने ज्ञान चाहिँ हामीले Amitabh बुद्धको गुण शिक्षा हो भने कृत्यानुष्ठान गरेको कसैले राम्रो कार्यलाई अनुष्ठान गर्न सक्ने, उत्साहित गर्नुको निमित्त धन्यवाद दिन सक्ने गुण भनेको अमोघ सिद्धि बुद्धको यो चाहिँ ज्ञानको गुण हो भनेर जानकारी दिँदै श्रद्धा सम्मान गर्न सक्ने Vairochan बुद्धको गुण, उत्साहित हुन सक्ने वीर्य पारमिताको गुण Akshobhya बुद्धको, सम्झन सक्ने स्मृति ज्ञान चाहिँ स्कन्धमा स्मृति स्कन्धको चाहिँ ज्ञान भनेको रत्न सम्भव, समाधिको ज्ञान अमिताभको बुद्धको र चाहिँ त्यसपछि प्रज्ञा ज्ञान भनेको अमोघ सिद्धिको हो। जहाँ श्रद्धा राख्न सक्ने व्यक्तिले बुझेर बुझ्न सक्छ, उत्साहित हुन सक्ने व्यक्तिले आफूले भन्न पनि सक्छ, स्मृति सम्झना राख्न सक्नेले सही विश्लेषण गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ र अनि समाधिमा बस्न सक्नेले आफ्नो अनुभवलाई चाहिँ व्यवहारमा उतार्न सक्छ र अनि त्यो अनुभवलाई व्यवहारमा उतारेर विश्लेषण गरेर अरूलाई पनि दिन सक्ने ज्ञान गुणका कुराहरू अमोघ सिद्धि बुद्धबाट प्राप्त गर्ने कुरालाई जानकारी दिएको थिएँ। बिहानको समय Vairochan Buddha, मध्याह्नको समय Akshobhya Buddha, रातको समय बेलुकाको समय रत्नसम्भव Buddha, सन्ध्याकालीन समय Amitabh Buddha र मध्यरातको समय अमोघ सिद्धि बुद्धको। त्यसै गरेर धर्मचक्र प्रवर्तन, चक्र चिन्ह र सिंहबाण। जसरी सिंह निडर निर्भयका साथ कुनै पनि सोच विचार नगरिकन अदान लिएर अगाडि बढ्छ राम्रोको निमित्त, त्यसरी नै Vairochan बुद्धको गुण हामीले सबैसँग मिल्न सक्ने गुणलाई हामीले ज्ञानको रूपमा लिने हो। त्यसैले अरूलाई ज्ञान गुणको दिनको निमित्त धर्मचक्र प्रवर्तन मुद्रा नै यो चाहिँ Vairochan बुद्धको हस्त मुद्रा हो भने अनि धर्मचक्र चाहिँ चक्र र धर्मचक्र दुवै चाहिँ वैरोचनको यो चिन्ह र हस्त मुद्रा हो। त्यसै गरेर हात्ती स्थायित्वको निमित्त Akshobhya बुद्धको प्रतीक हो र हात्ती, घोडा, सिंह, मयूर, गरुड आदिलाई वाहन भनेर भनेको कारणले अब व्याख्या हुँदै vehicle भन्न पुग्यो। त्यो उहाँहरूको कार्य सम्पादन गर्ने बेलामा ती गुणले सम्पन्न भएको। जस्तो कि अब हात्तीको कुरा गर्दाखेरि मैले भर्खरै भने स्थायित्व जहाँ पाइला टेक्यो त्यहाँ एकदम स्थायित्व दिन्छ र स्थायित्व दिने काम केले गर्छ भन्दाखेरि वज्र यो चाहिँ चिन्हले दिन्छ। त्यही भएर स्थायित्व दिन मैले बुद्धत्व प्राप्त गरेको हो र यसलाई म स्थायित्व दिन्छु भनेर Shakyamuni बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि भूस्पर्श यसरी धरती पृथ्वीलाई छोएर चाहिँ साक्षी राखेको कुरा पनि यहाँ स्मरण गराउन चाहन्छु। वज्र भनेको शून्यताको प्रतीक, वज्र भनेको यो चाहिँ स्थायित्वको प्रतीक हो। तसर्थ Akshobhya बुद्धको चिन्ह वज्र हुने गर्दछ भने रत्न बहुमूल्य ज्ञान गुणको चिन्ह रत्न सम्भव बुद्धको चिन्ह हो भने अनि मुद्रामा वरद मुद्रा, जुन ज्ञान गुणको चाहिँ बहुमूल्य कुरा आफूमा हुन्छ त्यो व्यक्तिले अरूलाई पनि दिन सक्छ भन्ने कुरा यसमा आधारित छ भने अनि रत्न सम्भव बुद्धको गुण एकदम रफ्तारमा जाने, राम्रोको निमित्त गइराख्ने गइराख्ने गइराख्ने, नबस्ने। तपाईहरुलाई थाहा होला, घोडा बस्यो भने मृत्यु हुन्छ भनेर भन्छ। तसर्थ रत्नसम्भव बुद्धको वाहनलाई तुरङ्ग वाहन भनेर भन्ने गरिन्छ। तुरङ्ग भनेको घोडा हो। र त्यसै गरेर अनि मयूर, मयूरको प्वाख मात्रले पनि कुनै पनि वायु प्रदूषणलाई अन्त गर्दछ। त्यही भएर गठामुग चरेको दिनमा आफ्नो ढोकामाथि पूजा गर्ने बेलामा मयूरको प्वाख राख्ने चलन छ। विशेष विशेष पूजाहरूमा पनि मयूरको प्वाख आवश्यक पर्दछ र हाम्रो घरको ढोकामाथि पनि मयूरको प्वाख राख्ने प्रचलन रहेको छ। र Amitabh बुद्धको अनि यो चिन्हको रूपमा पद्म अर्थात् कमलको फूल, कमलको फूल हिलोमा उम्रिएर पनि अलिकति माथि आउन साथ हिलो रहित हुन्छ। कमलको फूल हिलोमा उम्रेर पनि हिलो भित्र रहेको त्यहाँ चाहिँ मलमूत्र त्याग गरेर बलियो रे निर्धालाई चाहिँ काटमार गर्ने पोखरी भित्र रहेर पनि सुवास र सुगन्धित गरेर अरूलाई आनन्दित तुल्याउँछ। यो पृथ्वी पनि चाहिँ त्यस्तै हत्या हिंसाको वातावरणमा गुज्रिराखेको ठाउँमा हामी मानव जीवन भनेर चाहिँ जन्मेको व्यक्तिले 84 lakh जन्मपछि मात्रै जन्म लिन पाउँछ। यो बहुमूल्य समयमा हाम्रो यो जन्मलाई सही सदुपयोग गर्नको निमित्त सद्विचारमा लाग्नुपर्छ भनेर कमलको फुलले यो Amitabh बुद्धको ज्ञान ध्यान मुद्रामा बसेर हामीले प्राप्त गरेर अरूलाई पनि दिन सकिन्छ भन्ने कुरा यसले Amitabh बुद्धको यो चाहिँ शिक्षा हो। गरुड Hindu धर्मको कुमारले चढ्ने गरुड होइन, यो गरुड भनेको समग्र रूपमा हेर्न सक्ने दृष्टिलाई नै गरुड वाहन भनेर भन्न गरेको हो। अमोघ सिद्धि बुद्धको छत्र छायामा, अमोघ सिद्धि बुद्धको शिक्षामा हामीले के गर्न सकिन्छ भन्दाखेरि अभय मुद्रा। हामी समष्टि यो पृथ्वी सर्व प्रकारम जगत सत्व हिताय, जगत भनेको यो निर्जीव आकाश पाताल पृथ्वी आदि इत्यादि सत्व प्राणी जीवित प्राणीहरू समग्रलाई रक्षा गर्ने, हित उद्धार गर्ने काम चाहिँ अभय मुद्रामा अमोघ सिद्धि बुद्धले गर्ने कुराको निमित्त यसलाई चाहिँ अनि सबैलाई हित र उद्धार गर्न के गर्नु पर्यो भने सबैमा दृष्टि पुर्याउनु पर्यो। सबैमा दृष्टि पुर्याउनेलाई अंग्रेजी भाषामा के भन्ने गरिन्छ, त्यो गरुडलाई चाहिँ त्यहाँ eagles I view भने जस्तै समग्रलाई दृष्टि पुर्याएर ज्ञान गुणका कुरा गर्ने। र यसै ज्ञान गुणका शिक्षा प्राप्त गर्नको निमित्त एउटा अहिले गर्मी महिना छ, हामीले गर्मी महसुस हुने बेलामा पंखा चलाउँछौँ। जसरी पंखाको यो चारवटा blade हुन्छ, त्यसरी नै अमोघ सिद्धि बुद्धको पनि यो चिन्हमा स्वस्ति वज्र अर्थात् विश्व वज्र यसरी cross भएको वज्रको रूपमा चिन्ह हुने गरेको छ। र आदरणीय कल्याण मित्रहरू, यिनै कुराहरूको जानकारीमा हस्तमुद्रामा धर्मचक्र प्रवर्तन Vairochan Buddha, भूस्पर्श मुद्रा Akshobhya Buddha, वरद मुद्रा रत्नसम्भव Buddha, ध्यान मुद्रा Amitabh Buddha र अभय मुद्रा अमोघ सिद्धि Buddha. त्यसै गरेर मन्त्र बीजाक्षरमा Om Vairochan Buddha, शरीर सबैलाई तरङ्गित बनाएर स्वस्थ बनाउने, ह Akshobhya Buddha घाँटीको भागलाई चाहिँ स्वस्थ बनाउने, स्वा घाँटी भन्दा माथि चाहिँ टाउकोसम्मको भागलाई चाहिँ स्वस्थ बनाउने, आ घाँटी सहित तल अलिकति तलसम्मलाई स्वस्थ बनाउने, हामीले चाहिँ नि भित्रको अपान वायुलाई अप्राण वायु जुन काम नलाग्ने कुराहरूलाई श्वास प्रश्वासको मात्रामा प्रश्वास गरेर बाहिर निकाल्ने। यी ज्ञानहरू बीजाक्षरबाट पनि मन्त्रोच्चारण गर्ने बेलामा हामीले प्राप्त गर्न सक्छौँ। र वज्रधातेश्वरी जसलाई Tathagata भनेर पनि भन्ने गरिन्छ, Vairochan बुद्धको प्रज्ञा ज्ञान हो। लोचनी Akshobhya बुद्धको प्रज्ञा ज्ञान, मामकी रत्न सम्भव बुद्धको प्रज्ञा ज्ञान, Pandora Amitabh बुद्धको प्रज्ञा ज्ञान हो भने तारा हरित तारा Amoghasiddhi बुद्धको प्रज्ञा ज्ञान हो। हो आदरणीय कल्याण मित्रहरू, यी कुराहरूबाट समग्र रूपमा हामीले के पाउँछौँ भन्दाखेरि Vairochan बुद्धको यी शिक्षा ज्ञानहरू प्राप्त गरेपछि हामी आफूमा रहने मोह भावलाई त्याग्न सक्ने शिक्षा हामीले पाउँछौँ। त्यसै गरेर हामीमा द्वेष भावना चाहिँ सृजना हुने, त्यो द्वेष भावनाबाट मुक्त हुने गुण ज्ञान भनेको Akshobhya बुद्धबाट हामीले सिक्छौँ भने चित्त ज्ञान, द्वेष भावनालाई उत्प्रेरित गर्ने, त्यो चित्त शुद्ध गर्ने ज्ञान चाहिँ नि हामीले रत्न सम्भव बुद्धबाट प्राप्त गर्छौँ। त्यसै गरेर रागको ज्ञान हामीले Amitabh बुद्धबाट लिएर रागलाई अन्त गर्नुपर्छ भनेर शिक्षा लिन्छौँ। र अन्तमा हामीले यो चाहिँ समयको ज्ञान Amoghasiddhi बुद्धबाट प्राप्त गर्ने गर्छौँ। हो आदरणीय कल्याण मित्रहरू, यिनै कुराहरू गरेपछि हामी मोहित हुने कुरा कहिले हुन्छ भन्दाखेरि जसरी राम्रो वस्तु रूपलाई देखेपछि त्यसबाट मोहित भएर त्यो मलाई चाहियो भनेर हुन्छ। त्यो मलाई चाहियो भनेको गुलियो चाहियो भने जस्तै हो। तसर्थ स्वादमा Vairochan बुद्धको स्वाद भनेको गुलियोलाई हामीले ठिक्क मात्रामा मात्र लिनुपर्छ, त्यो बढी लिनु हुँदैन। कुनै पनि कुरामा मध्यम मार्गमा लाग्नुपर्छ, हामी त्यसमा चाहिँ मोहित हुनु हुँदैन भनेर जुन शिक्षा दिने हो त्यसलाई नै गुलियो स्वादको रूपमा पनि प्रतिबिम्बित गरेको पाउँछौँ। आदरणीय कल्याण मित्रहरू, त्यसै गरेर Akshobhya Buddha पिरो, पिरो किन चाहिँ Akshobhya बुद्धको चाहिँ यो स्वादमा दियो त भन्दाखेरि हामी Akshobhya बुद्धलाई सिपको ज्ञान, शिल्पकलाको ज्ञान, बुद्धिको ज्ञान आदि कुरामा प्रतिबिम्बित गरेर शिक्षा लिनु हो। सिपयुक्त व्यक्ति, कलाकारहरू, शिल्पकारहरू अलिकति घमण्डी स्वभावको हुन्छ, अलिकति अहंकारी हुन्छ। हो, त्यस्तो अहंकार घमण्डलाई त्याग्नुपर्छ भन्नुको निमित्त अहंकार र घमण्ड भनेको के हो? त्यो एउटा पिरोपन हो, अरूलाई पोल्न सक्ने, अरूलाई torture गर्न सक्ने। त्यसैले त्यस्तोलाई अन्त गर्नुको निमित्त Akshobhya बुद्धको यो स्वादमा पिरो भनेर अङ्कित गरेको हो। रत्न सम्भव Buddha नुनिलो, नुन धेरै भयो भने के हुन्छ? एकातिर blood pressure बढाउँछ, अर्कोतिर त्यो स्वादलाई नै बिगार्छ, मन परे पनि खान सक्दैन। हो, त्यस्तै रत्न सम्भव बुद्धले के हामीलाई चाहिँ ज्ञान दिन्छ भन्दाखेरि यो बहुमूल्य वस्तुहरू पनि बहुमूल्य ज्ञानहरू दिने गरे तापनि यदि त्यो मै हुँ मै हुँ भनेर व्याख्या गर्न थाल्यो, म मात्रै ठिक, मेरो पछाडि मात्रै लाग्नुपर्छ, मलाई गुरु मान्नुपर्छ भनेर यही कुराहरूलाई बारम्बार दोहोऱ्याउन थाल्यो भने राम्रै कुरा बोलेको भए पनि त्यो अरूको निमित्त वाक्क दिक्क भएर सुन्न मन नपराउने हुन्छ। हो, त्यसरी जस्तै राम्रो कुराले पनि अरूलाई वाक्क दिक्क चाहिँ गराउँछ। नुन राम्रो हो, शरीरको लागि आवश्यक पनि पर्छ र त्यो आवश्यक वस्तु पनि धेरै खायो भने blood pressure लाग्न सक्छ, खाना फाल्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यी शिक्षा ज्ञानहरू हामीले रत्नसम्भव बुद्धको ज्ञान गुणबाट सिक्ने हो। अनि अमिलो, चस्स अमिलो भयो भने विशेष गरेर नारीहरूलाई मनपर्छ। अब यस्तो अमिलोले के गर्छ? हाम्रो पाचन प्रणालीलाई ठिक्क मात्रामा भयो भने राम्रो गर्छ, तर अमिलो धेरै भएपछि पित्त बढाउँछ, वायु बढाउँछ, gastric बढाउँछ। अब तसर्थ चाहिँ के भन्दाखेरि राग हाम्रो बढी भयो भने के हुन्छ? त्यो रागले गरेर हाम्रो ध्यान नै छटाछुल्ल हुन्छ। यो मलाई नै चाहिन्छ, मैले नै उपभोग गर्नुपर्छ, मेरो हो भनेर त्यसमा लालायित भएर बढी राग राख्न थाल्यो भने के हुन्छ? अनि गर्नुपर्ने काम सबै बिर्सिन्छ, एउटै मात्र केन्द्रित भएर त्यो बिर्सिएको कारणले गर्नुपर्ने कामबाट हामी दिग्भ्रमित हुन्छौँ। रागले पनि त्यस्तै हुन्छ। राग द्वेष पनि राग नै हो, क्लेश पनि राग नै हो, रिस पनि राग नै हो, मोह पनि राग नै हो। भनेपछि यी अकुशलादि कर्मबाट उत्प्रेरित गराउने हाम्रो पञ्च इन्द्रियको कार्यबाट बच्नको निमित्त हामीले रागबाट मुक्त हुने भनेको यो अमिलो कुराबाट पनि हामी टाढा रहनुपर्छ भनेर गुणको रूपमा Amitabh बुद्धको रहेको छ स्वादमा। त्यसै गरेर टिटो अमोघसिद्धि बुद्धको गुण स्वाद। हामीले blood pressure भएकाहरूले, sugar भएकाहरूलाई पनि के भन्ने गर्छौँ भन्दाखेरि बिहान एक मुठी मेथी चपाइदेऊ ठिक हुन्छ भन्छ, टिटे करेला एउटा खाइदेऊ ठिक हुन्छ भन्छ। तर धेरै तितो कुराहरू हामीले निरन्तर खाने गर्यो, धेरै तितो कुरा यो चाहिँ मेथी जस्तो धेरै खान थाल्यो भने शरीरलाई जीर्ण छिया छिया बनाउँछ, हाम्रो नसालाई शिथिल बनाउँछ, हाम्रो दृश्यको यो रेटिनालाई पनि बिगार्छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी नै समग्र रूपमा हामीले पञ्चबुद्धलाई पूजा गर्ने भनेको यी समग्र ज्ञानलाई प्राप्त गर्ने र सही ढङ्गबाट हामी समता ज्ञानबाट समाधिस्थ भएर व्यावहारिक रूपमा आफूले त्यो ज्ञान गुण लिइसकेपछि राम्रा कुराहरूलाई लिँदै जाने, अरूलाई पनि दिँदै जाने, नराम्रा कुराहरूलाई छोड्ने र कहिल्यै नगर्ने, यिनै ज्ञान गुणहरू प्राप्त गर्नको निमित्त Vajrayana बौद्ध धर्मले सधैँभरि सबैभन्दा बढी भनेको पञ्चबुद्धलाई मान्ने गर्दछ र यो पञ्चबुद्धलाई पूजा गर्छ। यो भनेको नै यी समग्र ज्ञान लिएर अरूको हित र उद्धारमा लाग्नको निमित्त हो। तसर्थ यिनै कुराहरूको जानकारी यहाँहरूलाई दिँदै अब अङ्ग्रेजी भाषाको यो Vajrayana Buddhist टिचिङमा म चाहिँ लाग्न गइरहेको छु। Vajrayana Buddhist एजुकेसनमा Nepali भाषामा आजलाई यिनी विश्राम लिँदै यहाँहरूबाट Nepali भाषाबाट बिदा हुँदै म अब अङ्ग्रेजी भाषामा पदार्पण गर्दैछु। भवतु सर्वमङ्गलम। Namo Ratnatraya. I welcome all of you in Vajrayana Buddhist Education 316 episode. Today also I am describing you the last chapter of Pancha Buddha. During this more than weeks, more than 10 days, I have described you about the Pancha Buddha in Vajrayana Buddhist education. It is utmost important to have knowledge about the Pancha Buddha, the five Buddhas, because of ignorance, because of jealous, because of greediness. The gods and goddesses with small g, it is written as the capital G like a human Hinduism. If you write capital G with God and goddesses, that belongs to the Hinduism, which always gives tathastu Varadana. But according to the Vajrayana Buddhism, small letter G, gods and goddesses, it means Deva Devata. There is no gender disparity, there is no gender variation, because Deva Devata, gods and goddesses with a small g means the nature of the environment, the teachings, the education. That's why any education in nature, they don't have the gender disparity, gender variation. Because of ignorant. When we worship the gods and goddesses, what will get the benefit? The stone images, the metal images, the statues, they don't eat. In this way, it is described ignorantly. They don't know the philosophical aspect when the gods and goddesses statues are created by Vajrayana Buddhism to give practical knowledge for the education, for the teaching. These gods and goddesses are the subject matters for the teaching materials. That's why since few days I'm describing elaborately about gods and goddesses. In these gods and goddesses, I have described many more days about the Pancha Buddha. There are five Buddhas, that is the philosophical Buddha, Adi Buddha, not the human Buddha. That philosophical Buddhas are Vairochana in white, resided at the center, and it Vairochana Buddha represents the sky to compassionate all the nature and natural things with the sentient beings. And Vairochana Buddha represents the about the five organs. The eye organ represented by the Vairochana Buddha. And because of eye, they will see the physical bodies or physical goods. When we see the physical goods, if that is interested, we say, oh, that's good. If that is useful, that is needed to me. In this way, the eye, because of the eye represented by the Vairochana Buddha, it embraces, and in this way, Vairochana Buddha, the ear is oxygen to inhale the prana vayu, oxygen. In this way, to know, to have a knowledge about these good quality and the oxygen, to embrace all the peoples and the sentient beings and the nature, it is possible only by the white color, because white color could mix in any color. They don't change their color, but after mixing the white color, that will be light color. It means to liberation, to have liberation from sin, liberation from greediness, jealous, liberation from the unhappiness, sufferings.
Vairochana Buddha gives the teachings. That is called the Suvisuddha, to purify, to clear. To clear the idea, Vairochana Buddha teaches all directional, all aspect of the knowledge used to get from the Vairochana Buddha. When we get all aspect of knowledge, then we respect that all the matters. We did not disparate. We did not do the variation. We do the respect for all the matters. For this, we must have knowledge about the goods. For this, we must have knowledge about the matter. We must understand what is true and what is false. Then only we can make respect to others. It means I could understand everything, means I have some quality of Vairochana Buddha. When I understand, I do have knowledge, then I won't mislead or misguide the matter and the things. That's why we know that in early in the morning, our brain, our mind will be refreshed, fresh. At that time, we could do better than in other time period. That's why Vairochana Buddha, Sunyata Jnana, Niklesha Jnana, there is no greediness, there is no greediness, there is no jealous, lust and hatred. It's the symbol of Vairochana Buddha. So, Vairochana Buddha symbolized in this way could understand and could get knowledge of all the qualities. Having knowledge of all the qualities, all the matters, then we have not reluctancy, confused. We don't have any confused in any matter. It means when we have the knowledge of all the matters, all the goods, all the persons, then to respect, we won't delay. We are not in dilemma to respect. We are not in confused. That's why when it is we achieved freshness that represents the morning time period. And because of this, we are onward continuously without any tension, without any jealousness, without any ignorance. We knowingly we go our forward in our steps to give benefit for the self-sentient beings. That's the representation of Simha, the lion. But according to the translation given by the scholars, the vehicle of Pancha Buddha, no, lion is not vehicle. The quality of work done by Vairochana Buddha. When we say the vehicle, we will board on that. We will drive, but according to the Vajrayana Buddhism, Vahana means the quality he acquired, he achieved. The Vairochana Buddha's all-round knowledge, he was driven as smoothly as the lion's nature. And the symbol of Vairocana Buddha is circle chakra. That's why Vairocana Buddha's hand posture will be Dharma Chakra Pravartana and Bodhyanga, to teach others. Bodha, to understand and teach, Bodhyanga. In this way, Vairocana Buddha's mantra is Om. When we recite Om, first it vibrates our throat, then the vibration upward and downward. The whole body will vibrate. Having vibration in whole body, we will be healthier. In this way, Vairocana Buddha's single syllable mantra is Om. To chant as Om. When we chant like this, it will vibrate upward and downward. Whole body will be shrinkage, and it gives us the body smoothness. And Vairocana Buddha's knowledge and wisdom is Vajra Thatteswari. And the path of Vairocana Buddha is to liberate from lust. And the taste of Vairocana Buddha is like a glucose, sweet. In this way, Akshobhya Buddha facing to the south, having blue color, representing the water, and the body organs is represented by nose. Nose takes smell, not to despair it, not to discriminate the flavor and the bad smell. But we should discharge what we doesn't need in our body. That's why aprana vayu means the needed things to discharge from our body, either by stool or by urine or by body outlets, in this way. And the quality of Akshobhya Buddha is gentle, to respect all the persons, to familiar with all the persons, by giving respect to others, the quality, it also motivated to again and again helping hands for others. That is Virya Paramita. It could do by the same person who have understand and who can tell to others. I have knowledge, I have wisdom, but if I could not understand this, I can't apply in my life. It means I'm also not able to tell what quality I have gained to assist others. I could not. That's why Akshobhya Buddha representing the daytime, the midday time, and having a stability with the vehicle, not the vehicle, the quality of Akshobhya Buddha is elephant. And the symbol of Akshobhya Buddha is like this thunderbolt, Vajra. It means it gives the teachings of Sunyata. It gives the teachings of permanent. That's why having a enlightenment quality, Sakyamuni Siddhartha Gautama, when he enlightened at first, he put his hand in the earth like this, and it is the earth is I witness that I have achieved the enlightenment. To get energy from the earth, he could success. The mantra of Akshobhya Buddha is He Ha. It will sound vibration in the throat, and Akshobhya Buddha's knowledge and wisdom is Lochana Tara, and Lochana Tara, viewing the eyes by the eyesight, we get the something knowledge. Because of others' greatness, others' development, sometimes we make jealousness. So to apart it from the jealous, Akshobhya Buddha teaches us the good quality knowledge. To apart it from the jealousness, the taste of Akshobhya Buddha is just like the pickles. In the same way, Ratnasambhava Buddha, yellow in color, having the southern face and body organ representing the ear. To understand, we must hear the sound, we must hear the words, the sayings of others. But after hearing by ear, we must not angry with others, we must not jealous to others, we must not disparage to others. This, like this knowledge we will get from the Ratnasambhava Buddha. It means in equality, the ear which is needed for us, we do the equality based work performance as we receive the knowledge of Ratnasambhava Buddha. It is possible to analyze when we memorize the past stories, what we understand, what we have learned, what we feel, then we could memorize, analyze it. So to analyze, we will get knowledge from the Ratnasambhava. At the night time, there will be the calm and quiet. That's why it is possible to have the analyzing time. Continuous action, continuity in work is possible as the symbol of horse. Horse never take rest by sitting. When horse takes rest by sitting, that is the end time of his life. So Ratnasambhava, so-called vehicle, but not vehicle, the quality of education which we can get for the equality is Tudanga. And the equality, quality of knowledge is utmost important and valuable. That's why Ratna, the jewels, is the symbol of Ratnasambhava. Having the equality quality, then only the person can possible to give others, passes the quality to others. Varada Mudra, the blessing hand posture.
Swa. For that, the spell word, single word is Swa mantra, and having the knowledge and wisdom quality of Mamaki Tara. And Mamaki Tara belonging to the Ratnasambhava knowledge, it means his Chitta Matra, mind only, is very pure. Knowledge we can get from the Ratnasambhava. For this, it is necessary to have balance, not more salty food. The person having much more knowledge, and that person, if that person each and every time where he is in present, every time he repeated the same knowledge, repeating, repeating, that will torture to others. Just like the more salty food we could not eat, even though the very much scholar person having knowledge and wisdom very best, but if he every time discuss on the same matter, that will torture to us. It means the Ratnasambhava Buddha gives education not to much more involvement describing of the knowledge which the person acquired. Amitabha Buddha facing to the west, having red color and representing the tongue. Representing the tongue organ means taking the taste. By taking the taste, if that is good taste, to eat more, and bad taste not to eat. It is not, we should not do like that. All the foods, all the knowledge, if that is good, we should take, and if that is not good, we should listen, we should take even as much it required to our body sustain. For this, the ear is Udana Vayu. Udana Vayu, the chest part, the throat part, to purify, to clear. You may understand and have a experience if you have got suffering from the pandemic coronavirus. There will much more torture at the throat, and because of the panic and jam in our lungs, the person could dead. Problem in the respiratory system because of it is fully covered the pandemic coronavirus in our lungs. In the same way, Udana Vayu, we could understand, and not to have the Udana Vayu in our body to make balance, we do the practices by forecasting the future, getting knowledge from the past and implementing in the present time. So for this, it is needed to have samadhi, to take meditation with calm and quiet, memorizing from the past, utilizing in the present, and forecasting for the future use. It is only possible when self-experience we could do. So these all self-experience we can get re-memorized back, back, back to from evening to the morning, and day before 1-2 days, and day before 1 year. In the same way, we could of our past life too. That's why the evening time is represented by the Amitabha Buddha, having a good protection with the knowledge of peacock. And the flower lotus represented by the Amitabha Buddha, because lotus flower blown up at the muddy, dirty pond. Our this earth is also miserable, where the violence is getting overcome. Peace is gone in this earth because of lust, hatred and greediness. So, to avoid, as lotus flower grown up little bit above the pond, lotus flower is very pure, giving the good smell. In the same way, having our human life is 84 lakhs after birth. This good part as a human being, we should utilize in good way. That's why, my dear Dhamma friends and the followers, for this we should meditate in regularly to monitor our life for the betterment use to others sentient being in future as well. For this, the spell mantra word is A, and the knowledge and wisdom is Pandara, Padmatara, the same lotus quality of knowledge and wisdom will acquire by the Amitabha Buddha. Because of purity, purified lotus flowers quality, we should apart it, we must liberate it from the lost. And for this, we should not get more sour things, amilo. In this way, the last one is the Amoghasiddhi, facing to the north, having green in color, and the chitta, mind only, clear vision, when we'll get, that is the quality of Amoghasiddhi, having the quality of all the energies, then Amoghasiddhi hand posture is the blessing hand posture, protection hand posture, to protect, to liberate all the sentient beings' sufferings. And Vyana Vayu, the circulation whole body air belongs to the Amoghasiddhi Buddha. With broad mind, circulatory system of air system having the person makes whole body purification. That's why the Amoghasiddhi Buddha's eye view is the eagle's eye view, to give protection for all the sentient being, even for the universe. It needs the eagle's eye view. So eagle, the quality of Amita, Akshobhya, Amoghasiddhi Buddha's knowledge, but misguidedly, misleadly translated is the eagle is the vehicle of Amoghasiddhi. So Garuda, the eagle, is the quality of knowledge on which Amoghasiddhi travels. To circulate Everywhere, the thunderbolt in cross Vajra, that is called Vishwa Vajra, Swasti Vajra is the symbol of Amoghasiddhi Buddha, and Ha is the spell mantra of Amoghasiddhi Buddha, having the green Tara knowledge and wisdom in Prajna. The time frame is having knowledge of all around the 24 hours time period is the symbol time period of Amoghasiddhi Buddha. And in this way, we could summarize the Pancha Buddha knowledge in 19 different subject matter. If we could understand in these various topics, subtopics on the Pancha Buddha, the five Buddhas teaching, five Buddhas education, then only we are in success to worship the Pancha Buddha, the five Buddhas. So my dear, dear Dhamma friends and followers, please have a knowledge. Pancha Buddha, the five Buddhas are doing the meditation, the teachings from the five Buddhas, we get how to meditate, what to memorize, what to forecast, what to utilize. It means we are doing the monitoring system of our livelihood and to liberate from the sufferings, to liberate from the sins, we could get all around knowledge from the five Buddhas. That's why the five Buddhas are not the human, not Buddha. They are the philosophical Buddha. Buddha statue, iconographs created to teach about the all around education system. When one Indian scholar said the five Buddhas, Pancha Buddhas are Dhyani Buddhas, then ignorantly the followers of that Pancha Buddha, they said that Panchatara, the five Taras are the wife of the Pancha Buddha. Do you believe this? No. Any philosophy, they don't have wife. The subject matter, the knowledge, they don't have the female partner. But the subject matter, the education system, they have the means and method how to apply in our life to sustain with peace, prosperous for the betterment of the universal truth. So my dear Dhamma friends and followers, having this Vajrayana Buddhist education created, Vajrayana Buddhism created iconographs about the Pancha Buddha, Pancha Tathagata Buddha. Tathagata means the trueness education of Buddha. Tathata, the trueness, Satyata. To understand, we must have knowledge about these various aspects of knowledges. Thank you very much for today. Have a good day. Good night. Please be stay and be motivated to share these knowledges to your friends and followers and get merit from that and to distribute and to protect all the sentient beings with the universe. Thank you very much. Bhavatu Sarva Mangalam.